प्रभु येशू ख्रीष्ट कफर्नहुमको एउटा घरभित्र हुनुहुन्थ्यो। यति बेलासम्म उहाँको प्रसिद्धि चारैतिर फैलिसकेको थियो। चारजना मानिसले एकजना पक्षघातीलाई ल्याए। भिडको कारणले भित्र लैजान नसकेपछि घरको छाना खोली पक्षघातीलाई येशू कहाँ पुर्यायो। तब येशूले उक्त पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। बाइबलमा लेखिएको छ, मर्कूस 2 अध्यायको 6-7 मा थप रूपमा यसरी लेखेको छ, तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? याद गर्नुहोस्, येशूका श्रोताहरू जो यहाँनिर शास्त्रीहरू छन्, उनीहरूले प्रष्ट रूपमा भनेका छन् कि केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? मान्छेले मान्छेको विरुद्धमा पाप गर्यो भने त्यो मान्छेले क्षमा गर्न सक्छ, तर मान्छेले परमेश्वरको विरुद्धमा गरेको पाप मान्छेले क्षमा गर्न सक्दैन थियो भनी एउटा यहुदीले राम्रोसँग बुझेको थियो। क्षमा परमेश्वरको परमाधिकार थियो, अर्थात् केवल परमेश्वरले क्षमा दिन सक्नुहुन्थ्यो। उहाँ बाहेक अरू कसैले उहाँको विरुद्धमा गरिएको पापलाई क्षमा दिन सक्दैनथ्यो। परमेश्वरको विरुद्धमा गरेको पाप कसैले क्षमा दिन सक्दैनथ्यो, तर येशूले क्षमा दिनुभयो। शङ्का गर्नेहरूको आशंकालाई दूर गराउन त्यस पक्षघातीलाई निको पारे आफूले त्यसको पापको क्षमा गरेको पुष्टि गरिदिनुभयो प्रभु येशू ख्रीष्टले। पृथ्वीमा कसैलाई पाप क्षमा गर्ने अधिकार छैन, न त उसको हैसियत नै छ। कसैले क्षमा दिएको पापले कसैलाई बचाउन सक्दैन जसको विरुद्धमा पाप गरिएको छ। जब येशूले निश्चित रूपमा पापको क्षमा दिनुभयो, उहाँले मानवीय अधिकारको अभ्यास गर्दै हुनुहुन्थेन। परमेश्वरले मात्रै क्षमा दिन सक्ने पाप येशू ख्रीष्टले पनि क्षमा दिनुभयो। यसको अर्थ के हो भने येशूले आफू परमेश्वर हुनुभएको दाबी गर्दै हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुभएकोले येशू ख्रीष्ट चाहिँ अनन्त हुनुहुन्छ। निष्कर्षमा मैले भन्न खोजेको कुरो के हो भने येशूले पाप क्षमा दिनुभएर आफू परमेश्वर हुनुभएको साक्षी दिँदै हुनुहुन्थ्यो। त्यसैले येशूको ईश्वरत्वको लागि भएका थुप्रै प्रमाणहरूमध्ये एउटा प्रमाण यो हो कि उहाँले पापको क्षमा दिनुभयो।